र यसै गरी हामीले यो मैदानको मध्य भागबाट हाम्रो यो खेलको दायाँतर्फ र बायाँतर्फ 5-5 जना हाम्रो सब्स्टिट्युसनमा रहेका खेलाडीहरूलाई बस्नुपर्ने स्थान बनाउनु पर्ने हुन्छ। त्यो भएर कृपया हाम्रा स्वयंसेवक साथीहरूले राखिदिएर यो म्याचलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यो मैदानको बीच कृपया र मैले अपरेटरबाट सूचना पाए अनुसार हामी बीच फिफा गाना पनि रेडी छ। कृपया अतिथिज्यूहरू मैदानमा जान पनि तयार अवस्थामा बसिदिनु होला। अब हामी यस प्रथम वडा अध्यक्ष कप वडा स्तरीय फुटबल प्रतियोगिता 2081 को सेमिफाइनल खेल सुरुवात गर्नेछौँ। यो मैदानको मेरो देब्रे भागतिर चाहिँ मैले 5वटा कुर्सी हाम्रो सब्स्टिट्युट प्लेयरहरूलाई नराखिदिए जस्तो पाएँ। कृपया 5वटा जति कुर्सी चाहिँ सब्स्टिट्युट प्लेयरहरूलाई बस्नको लागि उचित एउटा स्थान मिलाएर राखिदिनु हुन मैले हाम्रो आयोजक परिवार र अब हामी खेल सुचारू गर्न गइरहेका छौँ। र बुद्धिराज नेउपानेज्यूलाई अफिसियल्सहरूलाई बल हस्तान्तरण गरेर यो खेललाई सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो परिचय कार्यक्रममा छौँ। आजको खेल कमल गाउँपालिका वडा नम्बर 2 भर्सेस कमल गाउँपालिका वडा नम्बर 3 बीच हुनेछ। र आजको खेलको विजेता यस प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ।
मिलन राउत
मिलन राउत अनुरोध गर्दछु। यसैसँगै आजको हाम्रो खेलले औपचारिकता पाइ। रातो जर्सीमा वडा नम्बर 3 खेलिरहेको छ र निलो जर्सीमा वडा नम्बर 2 खेलिरहेको छ।
अब टाइम बढाउँदै गएको।
आजको विजेताले शनिबारको फाइनलमा आफ्नो स्थान पक्का गर्नेछ। आज विजयी हुने टिम फाइनल पुग्नेछ र शनिबार भोलिको विजेतासँग खेल्नेछ।
बोल्न पाइँदैन धेरै आत्तिएर नबस।
फेरि हामी फेरि कसो पनि फेरि हामी
कस्तो फिचर डाइरेक्ट नगरौँ, डाइरेक्ट नगरौँ। मणिलाई दे, मणिलाई, मणिलाई निकाल्दै हो, मणि किपरले हान्दै त हो, फेरि के गर्नुपर्छ? यो त इम्बापे जस्तै कुद्छ त, इम्बापे जस्तै कुद्छ त यो त। छैन छैन, रेफरी
जमानामा किप्पर खेल्थेँ म। केशव दाई, केशव घिमिरे भन्ने छ नि, अहिले त न्यायाधीश रहेछ अहिले।
समय।
अहिले उहाँ के अरे अस्तिको निर्वाचन प्रमुख।
ए, निर्वाचन आयुक्त।
प्रमुख अस्ति लामखुट्टे।
ए, कुसुम दिदीसँग भेट भयो?
कुसुम होइन हौ, रमा पनि उहीँ रहेछ नि।
ए, तपाईँ चिन्नुहुन्न होला त। मास्टर स्कुलमा लामो समयसम्म टिचिङ गरेको कुसुम प्रधान चाहिँ।
यो भाइलाई एकजना साथी दियो न, यो भाइले कहाँ केटाकेटी खेल जस्तो गरिरहन्छ।